चाहिँ तपाईँले प्रगति गर्नुपर्छ। एक दुईजना झोलेहरूले खोक्दैमा तपाईँको केही हुनेवाला छैन। मैले देखेको तपाईँको भविष्यवाणी चाहिँ एकदम राम्रो छ, तपाईँले गर्न सकिन्छ, तपाईँमा आँट छ, शक्ति छ, हिम्मत छ। त्यो शक्ति र हिम्मतहरूलाई नघटाउनु, आफ्नो बल अझै पावरफुल बनाएर चाहिँ अगाडि बढ्नु।
मनदेखि भन्नुभयो यो कुरा?
मनदेखि, मेरो त मनदेखि बालेन शाह त मनदेखि हो, बालेन सर।
भेट्नु भएको छ, चिन्नु भएको छ, भेट्नु भएको छ?
मैले भिडियोहरूमा देखाएको छन् होइन, तर अहिलेसम्म चाहिँ बालेन शाहलाई चाहिँ मैले देखेको छु, भिडियो भेटेको छैन नि।
देखेको छैन, भेटेको छैन। अनि किन यति राम्रो लागेको हो तपाईँलाई बालेन शाह?
मलाई उहाँको जोस र उहाँको आँटहरू, उहाँको काम गर्ने तरिका र हिम्मतहरू देखेर नै मनपर्छ क्या।
एक्लै छ बिचरा, एक्लै काफी हो
ए बाघ हो नि, बाघ हो नि त, बाघ स्यालहरू त त्यति, स्यालहरूलाई त त्यत्तिकै लडाइहाल्छ बाघले।
बाघले
बाघ हो नि त, हिम्मत कहाँ हारिन्छ। पछि पछि हेर्दै जानु, बालेनले यदि मात्र चान्स पायो भने, सायद म बालेनले एक दिन चान्स पायो भने यो देशले सुधार्छ मजाले एकदम।
मजाले। के छ प्रधानमन्त्री बन्ने योग छ उहाँको? योग कस्तो छ?
उहाँको योग चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ यदि योग भन्नाले पनि अब उहाँलाई अलि साथ सपोर्ट पनि छैनन् होइन, एउटा सपोर्ट नभएको कारणले गर्दा विभिन्न विरोधहरू आइरहेछ।
हो हो
मलाई लाग्छ काठमाडौँमा पनि काठमाडौँकै मेयर उहाँ बालेन, काठमाडौँभन्दा बाहिरका उहाँहरूले उहाँलाई सपोर्ट दिएको छ। काठमाडौँमा यदि राम्रोसँग निहाल्यो भने प्रायः जसो काठमाडौँमा बालेनलाई विरोध गर्नेहरू धेरै छन्, किनकि आफ्नै ठाउँको मेयरलाई उहाँहरूले सम्मान गर्नुभएको छैन होइन। तर हामीलाई चाहिँ हामीले देखेको कुरा चाहिँ बालेनलाई चाहिँ हामी चाहिँ सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, सल्युट गर्छौँ उहाँको हिम्मतहरू।
सल्युट गर्छ। र विरोधीहरूलाई के भन्नुहुन्छ नि झोले झ्याम्टेहरूलाई?
विरोधीहरू ए उनीहरू भुक्ने कुकुर टोक्दैन, तपाईँको त बडो फर्केर हेर्नु के, भुक्नेतिर पनि भागिहाल्छ। भुक्ने कुकुर त त्यो त पछि भुक्ने हो, पछाडि बसेर, त्यस्तोले केही खुलिँदैन। बडो आफ्नो काममा व्यस्त हुनु, आफ्नो देशको उसमा व्यस्त हुनुहोस् होइन, हिम्मत नहार्नुहोस्, हिम्मत अझै बढाउनुहोस्, तपाईँले गर्न सक्छ, हिम्मत छ बालेनकोमा, त्यही भन्नु।
बालेन झुक्दैन यी चाहिँ डाकाहरूले, यी माफिया, यी चोर, यी झ्याले झ्याम्टेहरूले खुट्टा तान्दैमा बालेन झुक्दैन।
झुक्दैन, झुक्दैन बालेनलाई
आराम हुनुहुन्छ?
एकदम आराम छु, अनि सबैजनालाई आराम छु, आराममै हुनुहुन्छ भन्ने आशा राखेको छु। र देशमा अहिले चाहिँ, अहिले नेपाल देशमा जुन देशमा चाहिँ अहिले चाहिँ विभिन्न घटनाहरू घटिरहेको छन् यो असार साउनहरूमा, सबैलाई एउटै कुरा आग्रह गर्न चाहन्छु, यो साउन नसकुन्जेलसम्म चाहिँ सबैले कोही कसैले टाढाको यात्राहरू नगर्नु होला, किनकि अझै घटनाहरू सकिएको छैन।
हो।
अझै यो साउन महिनाहरूसम्म चाहिँ अझै केही हुने घटनाहरू चाहिँ देखाएको छ,
भनेपछि अझै पनि अनिष्टको सङ्केत हो?
अझै छ साउन।
किन अनिष्टको सङ्केत भयो? के हो त?
यो अब देशमा धेरै उ हुन थाल्यो, अब यो भनौँ अब विरोध धेरै हुन थाल्यो, धर्म पाप धेरै बढ्यो, धर्ममा एकले अर्काले अब विरोध अब बढ्न थालेपछि चाहिँ यो चाहिँ अब हुन्छ एकचोटि चाहिँ
पाप धेरै बढ्यो, दोलखा भीमसेनमा पसिना आयो भन्छ नि गुरु, यसको के हो त अर्थ वास्तविकता?
दोलखा भीमसेनमा पैसा नआएको खास यो त नराम्रो सङ्केत हो। यसले त अब विभिन्न अब घटनाहरू चाहिँ घट्ने फेरि अझै पनि लक्षणहरू छ, त्यही भएर त्यही भन्न चाहन्छु, सबैजना सतर्क हुनुहोला है। अब त्यही हो।
तपाईँले चाहिँ कसरी गुरु प्राप्त गर्नुभयो तपाईँ?
ए गुरु प्राप्त चाहिँ म यसो हो, अब मेरो चाहिँ अब म चाहिँ पहिला योभन्दा पहिले चाहिँ घुममा पनि बसेको छु लामाहरू
हो
अहिले। अनि दोस्रो अनि 9 वर्षमा चाहिँ म उमेरमा चाहिँ भनौँ अब एउटा प्राकृतिक अब यो अब कसैले अब एउटा काल्पनिक जस्तो पनि लाग्छ भन्यौँ भने होइन, म चाहिँ वन गुरुद्वाराबाट चाहिँ यो लिएको हो।
हो। अहिले कति वर्ष यसरी सेवा गर्नुभएको भक्तको?
अहिले मैले सेवा गर्न थालेको चाहिँ तिन वर्ष भयो।
3 वर्ष भयो।
हजुर, अनि म चाहिँ 9 वर्षको उमेरदेखि चाहिँ फुकफाक नै गर्थेँ र अहिले केन्द्र यसरी केन्द्र खोलेर बसेको चाहिँ 3 वर्ष।
अनि कसरी यहाँ आइपुग्नु भयो नि तपाईँ बनेपामा कसरी आइपुग्नु?
बनेपामा चाहिँ म अब उहाँ वाइको अङ्कलद्वारा चाहिँ मलाई उहाँले अब म गर्छु, गरिदिन्छु, तिमी यो गर, गर्छौ भने तिमीमा छ, तिमीले गर्न सक्छ, म गरेर के अरे म खोलेर दिन्छु, तिमी आऊ भनेर उहाँले बोलाउनु भयो।
हजुर, भनेपछि तपाईँ यहाँनिर आउँदाखेरि के के हुन्छ त? भक्तहरू आउँदाखेरि के के उपचार हुन्छ यहाँनिर?
यहाँ चाहिँ पहिलो प्रथम धेरै जसो चाहिँ मोहनीको कामहरू हुन्छ, अनि त्यसपछि चाहिँ अनि देवी देवता उतार्ने
मोहनी भन्नाले कस्तो?
मोहनी जस्तो परिवार।
मोहनीको राजा नामै तपाईँको होइन, के के काम गर्नुहुन्छ मोहनी?
हजुर, मैले मोहनीमा अब त्यही टुना लगाउने मोहनी विधिहरू, अब परिवार अब मेलमिलाप छैन भने परिवारमा झगडाहरू भइरहेको छ भने त्योहरू चाहिँ मिलाउँछु।
तर यहाँ मोहनीको राजा भन्ने त धेरै छ नि त बजारमा।
छ, धेरै छ, धेरै छ होइन।
अनि
सामाजिक सञ्जालमा देखिरहन्छु, हेरिरहन्छु, चलिरहेको छन् होइन।
हो, तपाईँले पनि सिको गर्नुभयो?
मैले अहिलेसम्म कति धेरैको अब हुन त म अब झुटो किन बोल्नु, अहिलेसम्म मैले फोटो गनेँ भने यहाँ 700-800 होला होइन फोटोहरू, मोहनी लगाएको फोटोहरू।
हजुर,
तर मैले अहिलेसम्म कुनैको भिडियो पनि हालेको छैन, किनकि यो हाल्नु पनि गलत हो होइन। मान्छे कुन उद्देश्य आएर एउटा पर्सनली तरिकाले मोहनी लगाइदिउँ भन्ने परिवार बुढा आएको हुन्छ, बुढी आएको हुन्छन्, अनि त्यो भिडियोहरू चाहिँ खिचेर पनि अब यदि बुझ्नेले तपाईँहरूले पनि बुझ्नुहोस् होइन, त्यस्तो भिडियोहरू चाहिँ सार्वजनिक नगर्नु, जुन गर्नेलाई गाह्रो हुन्छ होइन, त्यही भन्न चाहन्छु।
होइन, तपाईँ चाहिँ वास्तविक मोहनीको राजा कि अरू नै हो त मोहनीको राजा? कसो सिको गरे हो
म नै हो।
तपाईँ चाहिँ? अरूले चाहिँ हो?
अरूले खै अब म केही भन्न चाहन्न, मैले पनि अरूको गरेको छैन र अरूले पनि अब मेरो गरेको छैन। त्यही आफ्नो मोहनीको राजा आफ्नै राजा, आफू आफ्नो थानमा आफै राजा, आफै राजा।
ए आफै राजा हो होइन?
आफूले राम्रो गर्यो भने आफू राजा हुन्छ, त्यसमा बदनाम हुन्छ।
अनि वाइबा डनसँग चाहिँ कसरी भेट भयो त तपाईँ?
वाइबा अङ्कलसँग चाहिँ मेरो उहाँ चाहिँ पहिल्यैदेखि मेरो टिकटक लाइभतिर आउनुहुन्थ्यो र मसँग बोल्नुहुन्थ्यो, यस्तो उस्तो आत्मबलहरू दिन्थेन। हुन त म एउटा अपाङ्ग, उहाँले आएर मलाई आत्मबल बढाउने एउटा हिम्मतहरू दिनुहुन्थ्यो, यस्तो उस्तो तिमी जस्तो हजारौँ छौ यो ठाउँ, यो के अरे देशमा, यो संसारमा हार्नु हुँदैन, हिम्मत बोक्नुपर्छ, तिमीमा सहन सक्ने आँटहरू पनि छ, तिमीले गरेर देखाउनुपर्छ भन्ने उहाँसँग चाहिँ लाइभ टिकटक लाइभदेखि
देखि नै भेटघाट भयो, कुराकानी भयो र उहाँले नै लिएर आउनुभयो तपाईँलाई।
मलाई मेरो घर चाहिँ बारा जिल्ला निजगढ।
तपाईँ घर चाहिँ कहाँ? निजगढ। अनि यो अघि तपाईँले प्रसङ्ग पनि निकालिहाल्नुभयो होइन, त्यो खुट्टाहरू चाहिँ के भएको हजुर?
यो मेरो चाहिँ अब पहिलो प्रथम म सबैजनालाई एउटा बिन्ती गर्न चाहन्छु। मेरो चाहिँ मुटुको समस्या छ। कतिपय टिकटक भिडियोहरूतिर गुनासो पनि गर्नुभएको छ, मुटुको समस्याले खुट्टा काट्न सकिन्छ र भन्ने प्रायःजसो आम दर्शकहरूको चाहिँ गुनासो छन्। के खास के कसरी चाहिँ मुटुको समस्याले चाहिँ खुट्टा कसरी काट्न पुग्यो भन्ने जुन अहिले मेरो यो औँलामा समातिएको छ, यो औँला जस्तो यसरी नै यो रक्तचाप भनेपछि यसमा रगतै छैन, यो चाहिँ धेरै चिसो हुन्छ अनि रक्तचाप अनि यसरी नै सुक्दै सुक्दै आएपछि यो काटेर फाल्नुपर्छ।
ए
खुट्टा पनि त्यही हो। अनि यो यहाँदेखि चाहिँ तल नै पैतालासम्म रगत नपुगेपछि त्यो पैतालाहरू चाहिँ ड्यामेज हुँदै आयो, आएपछि चाहिँ त्यो भित्रमा नै काट्नु पऱ्यो।
अरू के अरू रोग केही थिएन मुटुको समस्याले
मुटुको समस्या अहिले फेरि अब खास अब फेरि अहिले के भनेको छ भने अब मुटु अपरेसन गरेर मिसिन हाल्नुपर्छ, मिसिन हालेर चाहिँ रगत ठाउँ ठाउँमा पुऱ्याउनु पर्छ भनेर नै भन्नुभएको छ। र आर्थिक अवस्था त्यही हो, अहिले म एक्लै नै छु। आफूले सकेसम्म अस्तिसम्म त हेर्ने बुढी थियो, मेरो वाइफ थियो, अहिले चाहिँ ऊ ओमान पठाएको छ। अनि छोरालाई उता घरमा, छोरा पनि छ मेरो 2 वर्षको छोरा, अहिले उसलाई घरमा राखेका छन्। अहिले यता चाहिँ म एक्लै।
अनि कसले हेर्छ तपाईँलाई? बाबुआमाले हेर्दैन तपाईँलाई?
बाबा कहिले कहिले आउनुहुन्छ, कहिले कहिले हेर्नुहुन्छ, आउनुहुन्छ।
त्यही हो। भनेपछि अमला पनि तपाईँको बिराम हो त्यो?
औँला पनि अहिले यो काट्ने सम्भावना, यदि मिसिन हालेन भने त्यो मिसिन हालेन भने यहाँदेखि तपाईँ यहाँदेखि यहाँसम्म चाहिँ चिसो नै।
त्यसो नै छ होइन त? भनेपछि अनि घाउहरू पनि देख्यो नि तपाईँको,
घाउहरू यो यही रक्तचापकै कारण
दुख्ने ओर्ने कस्तो हुन्छ यो?
दुख्ने भन्दा नि धेरै जसो पोल्छ।
पोल्छ है, पोल्छ। अनि अस्पताल गइराख्नुपर्छ कि के छ?
अस्पताल त अहिले त अब त्यही अवस्थै कम नै छ, आर्थिक अवस्था भनौँ भने अहिले छुट्टै मेरो आफ्नो पीडा त म भित्रै छ नि त, मैले कसरी गुजारिरहेको छु जीवनमा। त्यही अस्पताल त अब अहिलेसम्म चाहिँ औषधि त्यस्तो ठुल्ठुलो औषधिहरू त खाएर आएको छैन, त्यही सानोतिनो दुखाइ कम गर्ने यताउता औषधिहरू खाएर चाहिँ बसिरहेको छु।
अनि अरूलाई उपचार गर्ने मान्छे आफै यो पीडामा हुनुहुन्छ होइन, के रहेछ जिन्दगी भनेको के रहेछ
जिन्दगी अब त्यही हो। अब म गुनासो अब कसै आफू हो, म यो अवस्थाको छु होइन, र मैले यो अवस्थाको हुँदा हुँदा पनि अरूको सेवा गरेर आएको छु। र बुझ्नेले दायाँ माया गर्नुहुन्छ, नबुझ्नेले नराम्रो सोच्छन्, आफै यस्तै अवस्थाको रहेछन्, अरूको उपचार के गर्ला भन्ने कतिले त भनिरहेको पनि होलान् होइन। अब यस्तो हो, अब यो अब कुनै मेरो कारण थिएन घुमाउनु पनि, मेरो अब एउटा भाग्य लेखाइ थियो, लेखाइ जुन मैले गर्नुपर्ने एउटा हुन त मेरो खुट्टा भएको थियो, विभिन्न लोभहरू हुन्थ्यो, जहाँ कहाँ कहाँ जान मन लाग्थ्यो, थानमा बस्न मन लाग्दैन थियो होला, विभिन्न कामहरू गर्न मन लाग्थ्यो होला। तर मलाई जहाँसम्म लाग्छ खुट्टा घुमाउनु नै मेरो ठुलो कुरा हो, किनकि मलाई खुसी नै छु, किनकि म एकै ठाउँमा बसेर लोभहरू पनि आएन मेरो मनमा होइन, एकै सोच आयो, एउटै सोच आयो, एउटा ध्यान चाहिँ भयो त्यो।
भनेपछि? खुट्टा घुमाउनु नि भाग्यको कुरा सम्झिनुहुन्छ तपाईँले।
हजुर, अब आफ्नो लेखा नै त्यो छ भने त म अब गुनासो गरेर पनि के लाग्छ।
कहिलेकाहीँ मन रुँदैन भकानी?
मन कति त्यो थाहा छ, म पीडा भने नि मैले पीडा म भित्र नै थाहा छ म कति रोएको छु कति होइन। बाहिरी रूपमा अब बिरामीहरूसँग खुसी उहाँहरूले बरु आफू आफ्नो पीडा आफैमा छ र बिरामीहरूले चाहिँ सकेसम्म आफूलाई खुसी हाँसेर हुन्छ कि हँसाएर हुन्छ खुसी चाहिँ बनाउँछ।
अनि श्रीमतीले के भन्नुहुन्छ नि यो अवस्थामा? श्रीमती बिहा गरेपछि भएको हो कि यो अगाडि नै यस्तो भएको?
बिहे
बिहा गरेपछि भएको
गरेपछि अहिले यो हाल यस्तो भएको चाहिँ 1 वर्ष।
एक वर्ष भयो। अनि श्रीमतीसँग कुराकानी हुन्छ कि हुन्न?
हजुर हुन्छन्, चिन्ता नगर्नु, अब के गर्नु सँगै भएन भनेर हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामी आज टाढा हुनु पर्यो, आफूले आफूलाई सम्हाल्नु। अब मलाई तिमी अब तपाईँसँगै बस्नु चाहिँ धेरै चाहना थियो, तपाईँले त्यहाँ ख्याल गर्ने, तपाईँलाई उयो गर्ने सबै कुरो थियो, तर के गर्नु हाम्रो आर्थिक अवस्था कमजोर छ। भोलि छोराको भविष्य बनाउनुपर्छ, त्यही छोराको भविष्यको लागि भए पनि टाढिनुपर्छ भनेर सम्झाउँछन्, बुझाउँछन्।
खर्च वर्च पठाइदिनुहुन्छ कहिले काहीँ?
भर्खर 2 हप्ता जति, 2 हप्ता हुन लाग्यो, 2 हप्ता हुन लाग्यो।
पठाइदिनु ए गएको
गएको छ घरको काममा ओमनमा जानुभएको छ।
है। तपाईँलाई अहिले चाहिँ वाइबाडनले सबै हेर्नु भएको छ, सहयोग गर्नु भएको छ।
वाइबाट नै वाइ।
कसरी लिनुहुन्छ उहाँलाई?
हजुर,
उहाँलाई कसरी लिनुहुन्छ?
उहाँले तरकारी चामल अब यताउता सबै अब खाजा सबदेखि लिएर रुम भाडादेखि लिएर सबै उहाँले नै अहिलेसम्म त चलाइरहेछन्।
सबै उहाँले गरिदिनु भएको छ। ए हजुर, उहाँलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई?
उहाँलाई त पहिलो प्रथम मैले भगवान् भेटेको भन्दा मैले कति लाइभहरूमा पनि भनिरहेको हुन्छन्, भिडियोहरूमा पनि भनिरहेको हुन्छन्, मैले भगवान् भेट्या भन्दा बढी सायद मैले कर्म गरेर नै होला उहाँ जस्तो व्यक्तिहरू भेटेको होइन। मलाई चाहिँ भगवानै जस्तो लाग्छ, किनकि मलाई कुनै कुराको अभाव हुन दिएन, न मलाई परिवारको याद आउन दियो, न त मलाई केही चिजको अभाव नै हुन दियो।
भगवान् जस्तो लाग्छ।
अहिलेसम्म चाहिँ चलिरहेको छ, खुसी भइरहेको छ मलाई
अनि भक्तहरूको आशीर्वादले पनि हो होइन?
भक्तहरूको आशीर्वाद, किनकि मैले राम्रो कर्म गरेर हुन्छ। अब भक्तहरू आउनुहुन्छन् होइन, कतिपयमा अब मोहनीको लागि अब विभिन्न कामको लागि यति उति तोकेको भनेर पनि मैले सुनेको छ। मैले यहाँ त सकेसम्म त कुनैको त एक रुपियाँ नलिकन मैले प्रायः जसो काम पनि गरेको अवस्था हेरेर
अनि अरूतिर त 5000, 6000, 3000 भन्ने रेट छ नि त, तपाईँको रेट कति हो भनिदिनुहोस् ठ्याक्कै।
होइन। मेरो रेट त अब होइन, म देउताको थानमा मैले कति पाएको मैले त्यत्तिकै गरेको छु होइन।
देउताको थानमा हुनुहुन्छ तपाईँ
मेरोमा चाहिँ कस्तो भने रेट हुँदैन, अब सामान किनेर ल्याउनुहोस् होइन, आफै बस्नुहोस्, पूजा गर्नुहोस्। इच्छा मेरो अवस्था यो छ होइन, मेरो आर्थिक अवस्था यस्तो छ, उहाँले आर्थिक अवस्था बुझेर 1000, 500, 2000, 3000, 5000 जति दिन चाहनुहुन्छ त्यति होइन म दुई हात चाहिँ मैले जोडेर चाहिँ लिने, किनकि म चाहिँ तोक्दैन, अहिलेसम्म चाहिँ तोकेको पनि छैन।
भनेपछि नहुनेले 2 रुपियाँ नदिए पनि हुन्छ।
हुन्छ, म खुसी मान्छु, त्यो नै मेरो कर्म हो, त्यो नै धर्म हो।
तर अहिले पछिल्लो समय झाँक्रीहरूलाई, माताहरूलाई, गुरुहरूलाई त कमाइ खाने बाटो बनाए, ढोङ्गी हो, ठग हो भनेर भन्छ नि त।
त्यो यस्तो त्यो भन्नुपर्ने बाटै छ कि, किनकि भने यहाँ एक दुईजनाले धेरै नै गरेका छन् कि, त्यही एक दुईजनाले गर्दाखेरि नै सबै माता धामी झाँक्रीहरू सबै यहाँ माता धामी झाँक्री भन्दा पनि प्राकृतिकको पनि बदनाम भयो कि, त्यही भन्न चाहन्छु। र एक दुईजनाले गर्दाखेरि सबैलाई नभन्नु होला होइन, पहिला तपाईँहरूले पनि जज गर्नु होला को कस्तो छन्, र यदि तपाईँहरूले भन्न नि मन लाग्छ भने नामसहित फोटोसहित हालेर बदनाम गर्नु होला, किनकि सबैले भनेर तोक्दाखेरि मलाई पनि चित्त दुख्छ नि त होइन। अहिलेसम्म मैले त्यस्तो गरेको छैन भने मलाई चित्त दुख्छ कि मैले अहिलेसम्म कसैको एक रुपियाँ लिएर कुनैले त फ्रीमा चामलसहित पूजाको सामान मेरो खल्ती मैले हुन त मेरो अवस्था हेरेर त मैले किन्ने पैसा त मसँग छैन नि त। त्यही यहाँ आएर बुझेर दिएको भक्तजनहरूले दिएको 1-2 हजार पैसा हुन्छ नि, त्यही नै मैले यदि उहाँहरूसँग छैन भने अर्कोले सहयोग गरिदिन्छु। सामान म आफै किनेर म आफै जोड लगाएर चाहिँ मैले पूजा गरेको।
अनि देश विदेशबाट हुनेहरूलाई चाहिँ कसरी पूजा गर्नुहुन्छ? अनि उहाँले पनि तपाईँलाई पैसा
देश विदेशबाट रहनु हुनेहरूले चाहिँ मलाई अहिलेसम्म चाहिँ खर्च पठाउनुहुन्छ, खर्च पठाउनु मलाई विश्वास उहाँहरूको चाहिँ अब फोटो निकाल्छौँ।
पठाउनुहुन्छ है। होइन, पूजा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले उहाँहरूको?
अब यदि ग्रहको पूजा गर्नु पऱ्यो भने मैले फोटो उहाँ जसको पूजा गर्नुपर्ने हो उहाँको फोटो चाहिन्छ, त्यही फोटोबाट चाहिँ मोहनीको विधिहरू हरेक के छ त्यो गर्छ।
तपाईँले इन्द्रजाल पढ्नुभयो
इन्द्रजाल पढाएन म, इन्द्रजाल छैन म आफसे आफ मैले चाहिँ आफसे आफ म कुनै पनि गुरु नै चिनेन।
हो? ए, तपाईँलाई आफसे आफ आएको हो देउता है।
म भनौँ न, मैले अघि नै भनेको छु कि तपाईँहरूलाई वनगुरुहरूद्वारा चाहिँ मैले लिएको ज्ञानहरू।
अनि मनी लाउने, टुटाउने, फुटाउने हुन्छ। अरू के के पूजा हुन्छ यहाँनिर?
यहाँ त मैले प्रायः जसो त सम्बन्ध जोड्ने, टुटाउने फुटाउने त्यस्तो हुँदैन,
सम्बन्ध जोड्ने, अरू ए सम्बन्ध जोड्ने चाहिँ
जोड्ने मात्रै, टुटाउने राम्रो काम मात्रै हुन्छ।
अरू त्यो देवी देवता पूजा आजा हुन्छ होला नि त।
देवी देवताको पूजा, देवी देवता उतार्ने होइन, यदि कुलपितृहरूले दुःख दिएको छ भने हेर्ने, अब त्यसले के गर्नुपर्छ, कसरी बुझाउनुपर्छ, त्यो पाठहरू सिकाउनु।
हजुर, के छ देशको बारेमा पनि तपाईँ भविष्यवाणी गर्नुहुन्छ भन्ने सुनेको छु। के छ देशको अवस्था अब कस्तो होला, कस्तो जाला नेपाली?
देशको अवस्था अब अहिले यहाँ सम्झौँ भने अब देशको अवस्था र देशको अवस्था सम्झ्यौँ भने आँसु आउँछ, आफै आँसु बरबराउँदै आउँछ होइन।
ओहो,
देशको अवस्था यति नाजुक छ कि यहाँ पापले पुरा भर्न थाल्यो कि, पुरै पापले भर्न थाल्यो।
भैँटो भरियो पातले
एक अर्कामा विरोध चल्दैछ, एक अर्कामा गर्दैछन् होइन।
हो।
त्यही भएर यो देश चाहिँ एकचोटि चाहिँ नष्ट हुन्छै हुन्छ, आधी पर्सेन्ट त नष्ट हुन्छ।
होइन, अस्ति जनयुद्धमा पनि नष्ट भयो होइन र?
अब त्यही जनयुद्ध नै अब एकचोटि आउँछ, अझै आउँछ, जनयुद्ध आउँछ।
फेरि फेरि
मलाई जहाँसम्म लाग्छ धर्मको विरोधमा चाहिँ अवश्य जनयुद्ध हुन्छ, धर्मयुद्ध हुन्छ।
ए धर्मयुद्ध हुन्छ अब चाहिँ।
किनकि यहाँ एकले पल्लोको छिमेकीले अर्को उसकै धर्मको ऊ छन् होइन, यता किनकि विरोध चलिरहेको छन् कि।
हो,
अब कसैले यो बुझ्दैन कि अब क्रिस्चियनले हिन्दूले, हिन्दूले क्रिस्चियनले, बुद्धले त्यो विभिन्न अब विरोधहरू गर्न थाले कि। अब एउटा यस्तो चाहिँ बुझ्नुपर्ने, एउटा देवी देवता भनेको कसैको लीला हुँदैन, त्यो भनेको आफूले मान्ने एउटा सत्कर्म हो होइन, कसरी मान्नुपर्ने सबै एउटै हुन् होइन। विधि विधान फरक होला, उहाँहरूलाई मान्ने तरिका एउटा होला होइन। देवी देवता भनेको चाहिँ फरक हुँदैन, सबै एउटै हुन्, सबैले मान्न जान्नुपर्छ। विधि विधान केही आखिर अलिकति फरक भएर हुँदैन। सबै मेरो लागि चाहिँ क्रिस्चियन पनि मेरो देवता हुन् होइन, म चाहिँ कसैले विरोध गर्दिनँ, मेरो लागि चाहिँ सबै समान।
सबै सम्मान हो।
किनकि मलाई त थाहा छ नि त होइन, देवी देवता भन्ने देवी देवताले कतिको के गरेको छ, मनुष्यको जीवनमा चाहिँ कस्तो ल्याएको छ भन्ने कुरो त मलाई थाहा छ। म त मान्छे सबैलाई रेस्पेक्ट गर्छु, सबै मेरो लागि चाहिँ देवी देवता हुन्। क्रिस्चियन होस् या हिन्दू होस् या मुस्लिम होस् या जो नै होस्, मलाई चाहिँ
अनि नेताहरू चाहिँ के छ, कस्तो छ अवस्था अब देशमा हाँक्ने नेता, मनपर्ने नेता तपाईँलाई को
नेताहरू त अस्ति एकजना उहाँको नाम मलाई आएन, त्यसरी नै फोटो राखेर चाहिँ पूजा गरेर चाहिँ सल्लाह राम्रो, किनकि यो नेताहरूले गर्दैन, बडो उहाँहरूले यिनीहरूले गर्दा बढी विरोध हुन्छ, यहाँ जनयुद्ध हुन्छ।
गर्दैन, केही गर्दैन?
यदि यहाँ
अस्ति एउटा एकजना हाम्रो खतिवडा सरले होइन, महाराज गुरुले चाहिँ नि
हजुर हो, मैले अघि नाम भन्न आएन, उहाँले जस्तै गरेर फोटो राखेर बडो झाँक्री झाँक्री मिलेर त्यो गरेको राम्रो,
हो हो, यिनीहरूले के गर्दैन देश
राम्रो हो। यहाँ गर्दैन, उल्टै जनयुद्ध हुन्छ। हेर्नु न, उहाँहरू यिनीहरूले गर्दा जनयुद्ध हुन्छ, यहाँ नेपालमा धर्मयुद्ध हुन्छ, आधी जनता चाहिँ यिनीहरूकै कारणले नष्ट हुन्छ।
धर्मयुद्ध
त्यो हो पहिले नि भएको, अब फेरि हुन्छ।
पहिला पनि भएकै हो।
यो साउनमा त अब आफू यो अब विभिन्न घटनाहरू पनि अब त्यही अब धर्मले गर्दा नै ठाउँ ठाउँमा घटनाहरू घटिरहेछन् होइन।
हो
अब मलाई जहाँसम्म लाग्छ अब यो साल 81मा त हुन पर्ने, 81मा अब घटनाहरू जे थियो अब त्यो घटिन्छन्। अब यो मलाई लाग्छ जहाँसम्म लाग्छ 86मा चाहिँ यहाँ चाहिँ हुन्छ कि 86मा हुन्छ कि 84मा हुन्छ।
है,
यहाँ चाहिँ एकचोटि चाहिँ
भनेपछि सबैजना होसियार भएर बस्नु होला, सतर्क भएर।
सबै होसियार भन्दा पनि अब कसरी हुन्छ के गरेर हुन्छ अगाडि अब विद्वानहरू पनि हुनुहुन्छ, धेरै पढ्ने युवाहरू हुनुहुन्छ, उहाँहरूले एकचोटि निहालेर हेर्नु पर्यो के गर्दा हुन्छ, कसरी गर्दा चाहिँ मेरो देश सुरक्षा रहन्छ। अब उहाँहरूले गर्नुपर्छ, उहाँहरूले पनि हाम्रो पनि कर्तव्य छ, हामीले पनि अब गर्नु पर्यो। त्यसलाई यहाँ विभिन्न विरोधहरू चल्न थाल्यो, त्यो विरोधहरू चाहिँ रोकथाम गर्न सक्यो भने चाहिँ अवश्य देशमा जनयुद्ध हुँदैन।
अनि बालेन शाह बालेन शाह भन्छ नि सबै जनताहरूले, के हो
बालेन त मेरो त भगवान, म त भगवान, बालेन भनेको देशको भगवान। उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो युवा अझै पनि देशमा 3-4 जना भएको भए यो देश एक महिनामै बदलिन्छ।
त्यस्तो हो?
त्यस्तो हो बालेन भनेको त। उहाँ ऱ्यापर पनि हो, एउटा ऱ्यापर पनि हो, उहाँ एउटा हामी इन्जिनियर पनि हो, दाई पनि हो होइन।
इन्जिनियर
एउटा उमेरले त हाम्रो दाई भनौँ, एउटा युवा हो उहाँ होइन।
हो,
उहाँलाई चाहिँ रेस्पेक्ट गर्छु, भगवान् मान्छु म त उहाँलाई, किनकि उहाँमा गर्ने क्षमता र आँट देखेको कारणले गर्दाखेरि चाहिँ भित्री मन मुटुदेखि नै भगवान् मान्छ, भगवान् जस्तो लाग्छ मलाई।
किन त्यस्तो? हो। अनि अरू देशमा अरू धेरै नेताहरू छन् नि त, 3 चोटि 5 चोटि प्रधानमन्त्री भएकाहरू छन्,
त्यो त पुछेर यही यो कागजमा पुछेर फालिदिने छैन।
काम छैन।
यिनीहरूले गर्दा नै विभिन्न देशमा घटनाहरू घटिरहेको छ, कामै छैन।
ओहो, प्लेन दुर्घटना हुने, बस खस्ने यिनीहरूको कारण
सबै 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 यिनीहरूकै कारण। छैन विधि छैन देशमा, शासन छैन, नियम छैन।
शासन छैन।
नियम आज छ भने भोलि चेन्ज भइहाल्छ।
हामीलाई त छ त नियम कानुन लाग्छ त मसिनालाई,
ए छ नेपालमा नल्याएको होइन, नियम ल्याएको छ, 2 दिनको लागि ल्याउँछ के।
अनि दुखी पीडितलाई मात्रै छ नि त, तपाईँ हामीलाई मात्रै होइन, उनीहरूलाई त
त्यो त्यही त तपाईँ हामीलाई मात्र छन्। जति पावर भयो भने यहाँ सबै कुरो यो यसमा चल्छन् होइन। यो भयो भने यो भनेको पैसा, ए मनी is everything.
यो भने के
KP Oli बाँचिरहेछ, दुई दुईवटा किडनी फेरिरहेछ, कलेजो फेरिरहेछ, कहिले मर्दैन। उसँग पैसा छ, भोलि फोक्सो फेरेर, भोलि मुटु फेरेर, अहिले नभएको होइन। वैज्ञानिक युग, यो प्राकृतिक युगमा विभिन्न कुराहरू चाहिँ फेरेर बाँच्न सकिरहेको छ। उसँग त पैसा छ, उसले त भोलि सक्ला, मुटु फेर्ला, कहिले मर्दैन।
है। हामी भयो अस्ति चाहिँ नि
त्यो हामी त अब म त अब कुन दिन मर्छ, अहिले मेरो त मुटुको समस्या छ होइन, मेरो नि ठेगान छैन। म नि हामी गरिब त मर्छ कि, हामी गरिब तडपाइमै मर्छन् र आयु पनि लामो हुन्छ हामी गरिबको, र हामी गरिब तडपाइमै मर्छ।
मर्छ कसरी मर्छ मजाले है। अनि बालेन शाहलाई के भन्नुहुन्छ त?
किनकि हामी बालेन शाहलाई त म भगवान् मान्छु र यदि बालेन शाहसम्म यो भिडियो पुग्यो भने अझै तपाईँले प्रगति गर्नुपर्छ। एक दुईजना झोलेहरूले खोक्दैमा तपाईँको केही हुनेवाला छैन। मैले देखेको तपाईँको भविष्यवाणी चाहिँ एकदम राम्रो छ, तपाईँले गर्न सकिन्छ। तपाईँमा आँट छ, शक्ति छ, हिम्मत छ। त्यो शक्ति र हिम्मतहरूलाई नघटाउनु, आफ्नो बल अझै पावरफुल बनाएर चाहिँ अगाडि बढ्नु भन्नु।
मनदेखि भन्नुभयो यो कुरा?
मनदेखि मेरो त मनदेखि बालेन शाह त मनदेखि हो बालेन शाह।
भेट्नु भएको छ, चिन्नु भएको छ, भेट्नु भएको छ?
मैले भिडियोहरूमा देखाएको छन् होइन, तर अहिलेसम्म चाहिँ बालेन शाहलाई चाहिँ मैले देखेको छु, भिडियो भेटेको छैन।
देखेको छैन, भेटेको छैन। अनि किन यति राम्रो लागेको हो तपाईँलाई बालेन शाह?
मलाई उहाँको जोस र उहाँको आँटहरू, उहाँको काम गर्ने तरिका र हिम्मतहरू देखेर नै मनपर्छ क्या, एकदम मनपर्छ मलाई। त्यही भएर बालेन एउटा ऱ्यापर होइन, एउटा ऱ्यापर पनि र एउटा उहाँले काम गरेको जोसहरू जुन हिम्मतहरू छ नि, कोही कसैमा छैन कि।
कोहीमा छैन।
रवि आउनुभयो, 2 दिन खोकेर गयो, गरे के रविको गफ मात्रै हो अहिले गरिरहेको।
हो,
अहिले यहाँ हरेक मिडियादेखि लिएर हरेक पत्र पत्रिका देश विदेशसम्म बालेन पुगिसक्यो, बालेनको नाम पुगिसक्यो, सबैले एभ्रिथिङ बालेन भन्न थालिसक्यो।
वान म्यान आर्मी भन्छन् होइन?
अनि
अनि अरू प्रधानमन्त्रीसँग नेता, ठुल्ठुलो नेतासँग एक्लै लडेको छ नि त बालेन शाह, एक्लै छ नि त, एक्लै काफी हो
ए बाघ हो नि, बाघ हो नि त, बाघ स्यालहरू त त्यति, स्यालहरूलाई त त्यत्तिकै लडाइहाल्छ बाघले।
बाघले
बाघ हो नि त, हिम्मत कहाँ हारिन्छ। पछि पछि हेर्दै जानु, बालेनले यदि मतलब चान्स पायो भने सायद म बालेनले एक दिन चान्स पायो भने यो देशले सुधार्छ मजाले।
मजाले। के छ प्रधानमन्त्री बन्ने योग छ उहाँको? योग कस्तो छ?
उहाँको योग चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ यदि योग भन्नाले पनि अब उहाँलाई अलि साथ सपोर्ट पनि छैनन् होइन, एउटा सपोर्ट नभएको कारणले गर्दा विभिन्न विरोधहरू आइरहेछ।
हो हो,
मलाई लाग्छ काठमाडौँमा पनि काठमाडौँकै मेयर उहाँ बालेन, काठमाडौँभन्दा बाहिरका उहाँहरूले उहाँलाई सपोर्ट दिएको छ। काठमाडौँमा यदि राम्रोसँग निहाल्यो भने प्रायः जसो काठमाडौँमा बालेनलाई विरोध गर्नेहरू धेरै छन्, किनकि आफ्नै ठाउँको मेयरलाई उहाँहरूले सम्मान गर्नुभएको छैन होइन। तर हामीलाई चाहिँ हामीले देखेको कुरा चाहिँ बालेनलाई चाहिँ हामी चाहिँ सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, सल्युट गर्छौँ उहाँको हिम्मतहरू।
सल्युट गर्छ। र विरोधीहरूलाई के भन्नुहुन्छ नि, झोले झ्याम्टेहरूलाई?
विरोधीहरू ए उनीहरू भुक्ने कुकुर टोक्दैन, तपाईँको त बडो फर्केर हेर्नु के, भुक्नेतिर पनि भागिहाल्छ। भुक्ने कुकुर त त्यो त पछि भुक्ने हो, पछाडि बसेर, त्यस्तोले केही खुलिँदैन। बडो आफ्नो काममा व्यस्त हुनु, आफ्नो देशको उसमा व्यस्त हुनुहोस् होइन, हिम्मत नहार्नुहोस्, हिम्मत अझै बढाउनुहोस्, तपाईँले गर्न सक्छ, हिम्मत छ बालेनकोमा, त्यही भन्नु।
बालेन झुक्दैन यी चाहिँ डाकाहरूले, यी माफिया, यी चोर, यी झ्याले झ्याम्टेहरूले खुट्टा तान्दैमा बालेन झुक्दैन,
झुक्दैन झुक्दैन, बालेन पैसामा बिक्नेवाला व्यक्ति पनि होइन, ज्यान जा उहाँ झुक्दैन, बिक्दैन बालेन 1 रुपियाँ म लेखेरै दिन्छु, म भविष्य लेखेरै दिन्छु, उहाँले अहिलेसम्म 1 रुपियाँ लिएको छैन, खाएको छैन
ज्यान जाला झुक्दैन बालेन, पैसामा पनि बिक्दैन, एक रुपियाँ खाएको छैन। तपाईँ त यहाँ बस्नुहुन्छ, भेटेको पनि छैन, देखेको पनि छैन, कसरी भन्नुहुन्छ?
होइन। म उहाँको फेस भिडियोहरू त हेरिरहेको नि, उसको उहाँको अनुहारले पनि त बताउँछ नि त को व्यक्ति कस्तो हुन्छ भन्ने।
हो हो।
म जस्तो कि तपाईँको अनुहारले के देखाइरहेको छ होइन, म त्यो अनुहारले देखाउँछ नि त। चल एउटा हामीले
होइन तपाईँ ठोकुवा गर्नुहुन्छ? बालेनले एक रुपियाँ पैसा खाएको छैन?
एक रुपियाँ खाएको छैन, त्यो पाप कसैले नबोल्नुहोस्।
ठोकुवा गर्नुहुन्छ?
बालेनले अहिलेसम्म देशको लागि एक रुपियाँ कहिल्यै खाएको छैन।
ठोकुवा
ठोकुवा गरेर भन्छु म, बालेनले एक रुपियाँ खाएकै छैन, कसम खाएर भन्छु, बालेनले अहिलेसम्म देशको लागि एक रुपियाँ खाएकै छैन।
कसम। अरू नेताले खाएको छ कि छैन?
अरूले त अरू त सब चोर हुन्।
सबका सब।
बालेन त्यो अरू त्यो पैसा खाएकोमा त बालेनलाई नजोड्नु, पाप लाग्छन् बिचरा। उहाँ भगवान् सरी हुनुहुन्छ, उहाँमा बडो हिम्मतहरू बडो हामीले बढाउने काम गर्नुपर्छ, उहाँलाई आँटहरू हामीमा दिनुपर्छ पछि, किनकि हाम्रो अब हामीले यतिकै भयो, पछि आउने छोराछोरीको भविष्यवाणी भविष्य राम्रो होस् अनि त्यही भएर बालेनलाई चाहिँ हिम्मत चाहिँ दिनुपर्छ हामीले, त्यस्तो भन्नु हुँदैन।
तर हिम्मत दिनुपर्ने ठाउँमा उल्टो खुट्टा तानेका छन्, राम्रो काम गरेको उल्टो चाहिँ नि
र त झोलीहरू छ सबै, अब यो यसमा बिक्ने र अब यो मासुमा एक टोक्रा मासुमा बिक्ने झोलीहरूले त्यो बोकेर के काम त? बालेन आफ्नो काममा व्यस्त हुनुहोस् होइन, व्यस्त हुँदै हुनुहुन्छ, उहाँले कसैको कुरो सुन्नेवालामा पनि छैन होइन, उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हो।
र हामीले इन्टरभ्यूमा चाहिँ बालेनलाई चाहिँ सबैले इन्टरभ्यूदेखि लिएर टिकटक भिडियो दुनियाँभरिमा तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, एभ्रिथिङ बालेनलाई सपोर्ट दिनु। यहाँ म त ढोक्छु, म खुट्टामा ढोक्छु, म बालेनलाई त म खुट्टामा ढोक्छु, छातीमा राखेको छ मैले बालेनलाई।
भेट्यो भने के गर्नुहुन्छ तपाईँ बालेन? भेट्यो भने ढोग्नुहुन्छ?
मलाई लाग्छ बालेनले यो देश एक दिन सुधार्नेछ।
सुधार्नुहुन्छ
विभिन्न यहाँ चाहिँ विभिन्न नियमहरू, विभिन्न यो प्राकृतिकलाई नै परिवर्तन गराउनेछ बालेन, त्यस्तो शक्ति छ बालेन।
है, त्यस्तो शक्ति छ। र एकदम महत्त्वपूर्ण कुरा राखिदिनु हो। तपाईँ त आफैमा ऱ्यापर पनि हो, कलाकार पनि हो होइन? आज के गीत सुन्न सक्छौँ तपाईँको एक दुई टुक्रा?
सक्नुहुन्छ।
बालेन शाह पनि ऱ्यापर हो, इन्जिनियर हो होइन?
मैले हुन्छ हुन्छ मैले चाहिँ यो चाहिँ गाउँ देश जुन परदेशमा रहनुहुने यो गीत पनि मेरो अब निकाल्न प्रयास गर्दैछु, प्रोसेसहरू गर्दैछु।
कुन गीत गाउनुहुन्छ त आज?
यो चाहिँ गाउँ देश र परदेश जोडिएको छ। याद आयो मलाई आफ्नै गाउँ घरको, कति मिल्ने समाचार त्यो मेरो ठाउँको, हरियाली वन देख्ने सरर खोला बग्ने, जताततै मिली बस्ने हरियाली बाँस अनि जताततै शीतल हुने, साना साना बाबु नानी हाँसी खुसी बस्ने, बाह्रको डान्सर हामी खुट्टा हल्लाइ नाच्ने, थाहा छैन साथी हो कति दिन बाँचिन्छ, जति दिन भए पनि डुली हिँडी हाँसिन्छ, ठाउँ ठाउँमा धारा ठाउँ ठाउँमा खोला, गाउँभन्दा स्वर्ग ठाउँ अरू कहाँ पो होला, मरे पनि फर्किआओस् यो मेरो चोला, तामाङको जात अनि मोक्तानको छोरा, आदिवासी जनजाति बस्ने मेरो गाउँ होला, यति सुन्दर धरतीमा जन्म दिने मम्मी, कति खुसी छौँ है साथीभाइ हामी, कहिले पनि बिर्सन यो जन्मभूमि, दुःख र शासनमा बाँच्नुपर्ने हामी, गाउँ मलाई प्यारो लाग्छ स्वर्ग ठाउँ, आफ्नो ठाउँ छोडी म अन्त कहाँ जाउँ, अँध्यारोमा हान्दा तिमीलाई लाग्छ सरकार, बाटो नाली हिलो छ, विकास आयो सरकार, विकास आयो हामीलाई अरू केही चाहिन्न, तेरो छोरा छोरी ठुलो ठुलो फाँडीमा, हामी पीडित नेपाली विदेशीको खाडीमा, ऋण गरी गरी छोरा विदेश पठायो, चिन्ता हुन्छ छोरालाई ऋण फेरि सटायो, के गर्नु साथी हामी विदेशी नै बनायो, विदेशीमै भए पनि गाउँतिरको याद आयो।
तपाईँले आफै लेख्नुभयो, आफैले बनाउनु भएको, रेकर्ड भयो त यो गीत?
यो मेरो आफ्नो गीत आफूले यो भएको छैन, यो अब यसको लागि चाहिँ प्रोसेसहरू गर्दैछु, खर्च पुगेको छैन, त्यही भएर टिकटकद्वारा अलिअलि खर्चहरू जोड्दैछु। अनि यति खर्च पुग्ने बित्तिकै यो गीतले चाहिँ निकाल्छ।
भनेपछि पैसै ठुलो रहेछ यो देशमा होइन त, संसारमा।
यो देशमा पैसा ठुलो हो, पैसा भयो भने तपाईँको पैसा भयो भने त्यो मान्छेको जीवन शरीरमा कष्ट कहिले आउँदैन। पैसा चाहिन्छ, मृत्युबाट नै, मृत्युको मुखबाट नै ल्याउन सकिन्छ यदि पैसा।
पैसा चाहिन्छ। अनि तपाईँलाई मनपर्ने गायक चाहिँ को त, कलाकार?
मलाई मनपर्ने त पहिलो प्रथम त म अब हाम्रो यम बुद्ध, उहाँलाई पनि रेस्पेक्ट गर्छु। अनि यसै लगायत देशमा जोडिनु पऱ्यो भने एउटा ऱ्यापर बालेन पनि हुनुहुन्छ, मेरो मनमुटुमा बस्न सफल हुने। अनि दोस्रो चाहिँ अनि
भिटेन पनि मनपर्छ। एउटा भिटेनको सुनाउँ त।
भिटेनको अलि यहाँ फेरि यहाँ सुनायो भने गुरुले थानमा बसेर यस्तो गतिविधि छाडा गर्नुभयो भन्नु होला होइन।
ए अँ,
मलाई एउटा मनपर्ने चाहिँ उहाँको अब शब्दहरू, उहाँले जुन हानेको फ्लोहरू चाहिँ उहाँको एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ। कसो एउटा लाउरेको सुन्ने कि यमको सुन्ने कि एउटा सुनाउँ त।
यमको हुन्छ,
हुन्छ।
यमको अब के छ साथीको जुन यम यमाको मलाई त्यति आउँदैन क्या हो।
तपाईँलाई आउने जोसको भयो भने सुनाउनु, लाउरेको भयो।
उमेर बाल्यकालदेखि मिल्ने के अरे, उमेर बाल्यकालदेखि मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हाम्रो सम्बन्धभन्दा माथि। मलाई आउँदैन यो यमाको पनि आउँदैन।
ए आएन।
म खासै अरूको त्यति गीतहरू पनि सुन्दिनँ क्या,
हो हो। अनि लाउरेको आउँछ?
लहरेको पनि आउँदैन। त्यो गीतहरू सुन्छ तर त्यसो दिमागमा राख्दैन कि त्यो सुने।
त्यसो भने तपाईँकै सुनौ अर्को।
मेरो आफ्नै गीत चाहिँ अब यो चाहिँ प्रेम एउटा सम्बन्धको विषयमा अहिलेको प्रायः जसो हुन त अहिले देशमा विभिन्न डिभोर्सहरू हुने होइन, प्रेममा कति असफल।
हो हो
म चाहिँ अब यो ठाउँमा बसेर मोहनीको कामहरू गरेको छन्, मलाई त थाहा छ नि त।
हो
प्रायः जसो त्यो नै चलिरहेछ अहिले यो हाम्रो नेपाल हाम्रो देशमा लगायत विभिन्न ठाउँहरूमा पनि चलिरहेको होला। तर प्रायः जसो मैले देखेको चाहिँ हाम्रो अब चेलीहरू युवाहरू चाहिँ डिभोर्स हुने विभिन्न हुने त्यस्तो थियो छ। र त्यो विषयमा चाहिँ मैले गीत लेखाएको थिएँ, त्यो विषयमा जोडेर। अनि ए नानी तिम्रो याद आयो आज, याद आयो आज, टोला आएर बस्छु बिहान र साँझ, कहाँ होला तिमी सम्झिरहेको छु आज, फुल बनी तिमी जीवनमा आयो, खुसी र जिन्दगी मैले तिमीलाई पायो, मलाई एक्लै छाडी कहाँ तिमी गयो, मलाई एक्लो छोडी तिमी कसको साथ पायो, खुसी देखाइ तिमी किन छोडे मलाई, मलाई छोडे तिमी रोज दियो कसलाई।
है। आफ्नो जीवनमा त लागु हुँदैन नि यो गीत, आफ्नो जीवनमा त लागु हुँदैन नि।
मेरो जीवन कहाँ, मेरो जीवनमा लागेको छैन छैन।
छैन छैन।
एकदम बुढीले चाहिँ एकदम माया गर्छ, एकदम माया गर्छ।
ए माया गर्नुहुन्छ। कहिले काहीँ याद आउँछ होला नि त श्रीमतीको नि,
याद त सधैँ एनी टाइम आउँछ याद भनेको।
सधैँ आउँछ है।
छोरा जब आफूले सन्तान पाएपछि माया भन्ने के हो भन्ने कुरा त त्यो बेला मात्र थाहा हुन्छ कि। पहिला बाउआमाले गाली गर्दाखेरि बाउआमासँग मुख मुख लाग्थेन होइन, अहिले त्यो बेकार जस्तो लाग्थ्यो कि लाग्छ कि अहिले आफू, किनकि आफूले सन्तान पाएको भने सन्तानको माया होइन। एउटा छोराले अब मैले छोरा अहिले मलाई छोराले अथवा केही चिजको झटारो हान्नु कस्तो चित्त दुख्छ, मैले त्यो बेलामा जवाब फर्काउँदाखेरि आमा बुवाको मन कस्तो थियो होला भन्ने जस्तो लाग्छ कि
है। त्यो बेला मेरो छोरा नबिग्रोस् भनेर बाबुआमाले कति भन्नुहुन्थ्यो होला होइन।
कति भन्नुहुन्थ्यो। अनि त्यही भएर मलाई चाहिँ अनि माया भनेको चाहिँ त्यही हो, बुढीको छोराको याद चाहिँ असाध्यै आउँछ, देशको माया लाग्छ, किनकि जनताको माया लाग्छ।
अनि देशको माया लाग्छ, जनताको माया लाग्छ है। तपाईँलाई सहयोग कसैले गर्नु भएन? को कसलाई भन्नुभयो तपाईँले?
मैले खुट्टा काटेदेखि चाहिँ अब सहयोग भन्यो भने झुटो नबोल, तिनजनासँग पाएको छ।
तिनजना पाउनुभयो। को कसो नाम याद छ?
नाम उहाँको एकजनाको सिर्जना तामाङ हुनुहुन्छ उहाँ चाहिँ, अनि एकजना हाम्रो यसै लगायत अर्को छ, नाम त्यति याद भएन मलाई। तिनजना दिदीले दिनुभएको छ सहयोग।
दिनुभएको छ। अनि मिडियाहरूलाई भन्नु भएन सहयोग गर्नु भनेर
मिडियाहरू यहाँ म्यासेजहरू छ, यहाँ म्यासेज कतिलाई गरेको छ भन्ने कुरा त मैले सहयोग मेरो हात खुट्टा त मैले जो घुमाएँ घुमाएँ, हात भए पनि घुमाउनु नपरोस् यदि, ताकि हातसम्म रह्यो भने मैले भोलि मेरो छोराको केही छोरालाई अथवा होइन आफ्नो एउटा म अब एउटा बाउआमा हुनु र नहुनुको पनि त धेरै फरक हुन्छ।
है?
यदि म नै घुमाइहालेँ भने मेरो छोराको अब समाजमा अलि तल्लो हुन्छन् होइन, फल्नाको बाउ छैन टुहुरा भन्ला के भन्ला, त्यो चिन्ताले गर्दा नै अहिले चाहिँ मर्न मन।
मर्न मन लाग्छ पहिला त मर्न मन लाग्छ।
पहिला त छोरा नहुँदाखेरि त खालि मर्न मन लाग्थ्यो, बाँच्नुभन्दा यो स्वार्थी दुनियाँमा बाँच्नुभन्दा नि मरेको चाहिँ बेस्ट लाग्थ्यो। अहिले जब सन्तान पाएँ, छोरा पाएँ, अहिले चाहिँ एकदम बाँच्नै पर्छ, मैले छोराको लागि भए पनि केही न केही गरेर देखाउनै पर्छ।
तपाईँलाई एकदम रुवाउनु भयो, मन एकदम छुवाउनु भयो। को कसलाई भन्नुभयो मिडियाहरूलाई?
मैले भोजराज थापालाई पनि मैले कल गरेकै हो। अनि पहिलो सुरु कल गर्दाखेरि अफिसमा हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ भन्नुभयो, उहाँले नउठाउने रहेछ, अर्कैले उठाउने रहेछ। अनि त्यसपछि अनि भोलि कल गर्दाखेरि ल ल हामी कुरा राखौँ, त्यस्तो दिनपछि त्यो कुराहरू आएपछि मैले कलै गरेन। अनि एउटा हाम्रो सेफको मिडिया के पो थियो, उहाँ झापा पूर्वकै हुनुहुन्थ्यो, उहाँले पनि अब हामीले अब बाइक तेल खर्च यताउता अलि भए जुटाउनु पर्छ भने ल म जुटाउँछु, आउनु मेरो सानो क्लिप, किनकि मैले उहाँलाई रुँदै भने मेरो हात भए पनि मैले जोगाउनु पर्छ, मैले तपाईँले यहाँसम्म आउनुपर्ने खर्च के छ म त्यो दिन्छु, तपाईँ आउनुहोस्, मेरो एउटा सानो क्लिप सानो भिडियो भए पनि हालेर तपाईँहरूले मलाई एउटा कर्म दिनुहोस्, किन मैले हात जोगाउनु पर्छ, मेरो हात जोगाएपछि मैले छोराको भविष्यको आत्मबललाई पनि बढाउन सकिन्छ, म मर्न चाहन्न, मेरो सानो एउटा क्लिप भए पनि हालिदिनु भनेर उहाँले आउँछु आउँछु भन्दा आज एक महिना भयो आउनु भयो।
म पनि आउनु भएन।
अनि अनि एउटा अनि गिबिना दिदी हुनुहुन्थ्यो, धेरै टिकटक सामाजिक सञ्जालमा भिडियोमा सहयोगहरू गरिरहेको, तर यहाँ सहयोग पाउन आफ्नो पनि क्षमता हुनुपर्छ।
धेरैले सहयोग माग्नुभयो हो
मैले बुझेको कुरा
है, उहाँले पनि सहयोग गर्नु भएन।
अहिले अब टिकटकमा पनि यस्तो हुन्छन्, अब सामाजिक सञ्जाल पनि यस्तो छन् होइन। अब हामीले अब केही कुराहरू भिडियोहरू अब सहयोगको लागि अफिसको लागि भिडियोहरू हाल्यो भने त्यो टिकटकले फालिदिन्छ, फाल्छ, फेसबुकमा फाल्छन्, टिकटकमा फाल्छन्।
फाल्छ, सहयोग गर्छ। अब अत्यन्तै दुःखद खबर सुनाउनु भयो।
यो दुनियाँ स्वार्थी छ, यहाँ त अपाङ्गलाई पाउँदैन। खास भने यो देशमा अब म जस्तो हजारौँ छन् होइन, उहाँ अपाङ्ग कति अपाङ्गहरू त बाटोमा सुतेका छन्, कति खाएको छन् होइन। मेरो त अलिकति एउटा भनौँ उहाँ वाइफ अङ्कल जस्तो अथवा मेरो अब बाबाले होइन जुन गरेको सत्कर्मले गर्दा नै मैले अहिले कुर्सीमा बसेर खाने बिहान बेलुका एक साथ भए पनि खान पाइरहेको छु। यदि मेरो साथमा नै कोही नभएको भए सायद सरकारले त गर्दैन पनि, म बाटोमै हो, यसरी भयो भने बाटोमै हो।
बाटोमै हुन्थ्यो है, मर्थ्यो मार्थ्यो थाहा छैन।
आज बाटोमा म भिख मागेर अथवा भिख माग्दा पनि पाउँदैन, बिजोग हुन्छ। अपाङ्ग
सरकारले त उल्टो पायो भने तपाईँको पैसा नि लुटिदिन्छ, खाइदिन्छ।
अझ किन नखाने, कति ट्याक्सहरू कति ऊहरू आएको होला नि त, यहाँ सहयोगहरू आएको होला नि त अपाङ्गको लागि।
सहयोग गर्छ।
गुम्बामा आउँछ सहयोग, मन्दिरमा आउँछ सहयोग, त्योहरू सबै त खान्छ। उसले पसिना, जनताको पसिना खाएर नै मोटाएको।
अन्तिम हो है। यो खानेहरूलाई चाहिँ किर्ना जस्तो मोटाउनेहरूलाई के भन्नु चाहन्छु?
त्यो केर्न जस्तो यिनीहरू मर्दाखेरि सजिलोले मर्दैन, यिनीहरू मर्दाखेरि एकै सासमा मर्दैन। यिनीहरूको मृत्यु यति दर्दनाक छ कि जो कसैको जीवनमा घटेको हुँदैन।
है, भ्रष्टहरूको, विकास विरोधीहरू।
भ्रष्टहरूको यति दर्दनाक हुन्छ।
अब तपाईँलाई सहयोग गर्न चाहने मान्छेहरूले कसरी सहयोग गर्ने, कसरी सम्पर्क गर्ने हजुरलाई?
अब मलाई सहयोग गर्न चाहनुहुन्छ भने अब सबैले अब मेरो नम्बर पनि म दिन चाहन्छु। मेरो नम्बर 9761791161। त्यसमा चाहिँ वाट्सएपमा जोडेर मसँग बोल्नुहोस् पहिला तपाईँको, किनकि तपाईँले गरेको मलाई धर्म गर्न खोज्नु भएको छ, मलाई दान गर्न खोज्नु भएको छ, तपाईँको दान खेर नजाओस्। मेरो अवस्था हेर्नुहोस्, भिडियो कल स्वयं भिडियो कल गर्नुहोस् होइन, मलाई हेर्नुहोस् बुझ्नुहोस्, अनि तपाईँहरूको मनमा कति माया जान्छ होइन, तपाईँलाई कति दिन मन लाग्छ, 5, 10 हजार जति दिन मन लाग्छ म दिएँ थाप्ने,
तपाईँको खुट्टा एकचोटि देखाउन मिल्छ कस्तो दुवै खुट्टा?
यस्तो छ।
ओहो, सिद्धिन्छ एकचोटि खुट्टा।
अनि यहाँ कृत्रिम खुट्टा लाउने भनेर कृत्रिम खुट्टा लाउनु पनि यो हड्डी यति काटेर निकाल्नुपर्छ, अनि त्यो छैन। अब के आफू आफ्नो आर्थिक अवस्था त्यही छ होइन, त्यही भएर कृत्रिम खुट्टा।
हो, अलि सुक्दै गएको हो खुट्टा?
खुट्टा यो घाउ चाहिँ सुक्दै गइरहेको छ होइन, खुट्टा चाहिँ पहिल्यैदेखि यस्तो मुटु रोग भएकोदेखि म धेरै मोटाउँदैन।
यस्तै हो, मोटाउँदैन। अनि के औषधिहरू खानुपर्छ अहिले?
अहिले खानुपर्छ एउटा 15 दिनको औषधि 1700 छ, 1700 लिन्छ, 15 दिन खानुपर्छ।
1700।
3200 त महिनामा 3000 3500 त औषधिले मात्रै।
अनि तपाईँ आफै हिँड्न सक्नुहुन्छ यसो केही ओहोरदोहोर गर्नलाई, लुगाहरू लाउन?
अहिले लुगाहरू लाउनु त अङ्कलले बोक्नुहुन्छ, वाइफ अङ्कलले बोक्नुहुन्छ, अनि यहाँ दिदी भक्तहरू हुनुहुन्छ उहाँहरूले पनि बोक्नुहुन्छ।
ए, आफै हिँड्न चाहिँ गाह्रो छ।
यताउता आफू हिँड्नु अब यहाँ घोडा छ, अब दुख्छ नि त टेकेर हिँड्दाखेरि हड्डी यहाँ दुख्दो रहेछ, त्यही भएर ठिक छ, त्यो हिँड्न सक्दिनँ म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, स्वास्थ्य लाभको कामना। Thank you so much. हस्।
सबैजनालाई नमस्ते।